पक्रेर आयौँ सुन्दर फूल झैँ सुगन्ध छोडेर झर्नु नै छ। संसारको रीत जन्मिएपछि एक दिन त आखिर मर्नु नै छ, एक दिन त आखिर मर्नु नै छ। मानिस जन्मन्छ, बाँच्छ र एक दिन यो संसारबाट बिदा हुन्छ। तर केही त्यस्ता व्यक्तित्वहरू हुन्छन् जसले जीवनभर आफ्नो व्यक्तिगत सुखमा भन्दा बढी राष्ट्र, समाज र मानवताको सेवामा समर्पित हुन्छन्। त्यस्ता व्यक्तित्वहरूको नस्लीय शरीर नरहे पनि उनीहरूको कर्म, आदर्श र योगदान सधैँ जीवित रहिरहन्छ। त्यस्तै एक अजर अमर व्यक्तित्व हुन् स्टाफ सार्जेन्ट कुबेर सिंह नेम्बाङ। विक्रम सम्वत 1991 साल फागुन 4 गते पाँचथर जिल्ला साबिक इम्बुङ गाविस हाल फाल्गुनन्द गाउँपालिका 2 मा बुबा दिलमान नेम्बाङ र आमा जयमती मेयोङ नेम्बाङको कोखबाट उहाँको जन्म भएको थियो। साधारण ग्रामीण परिवेशमा जन्मिए पनि उहाँका सपना असाधारण थिए। इमान्दारी, मेहनत, अनुशासन र सेवाभाव उहाँका जीवनका मूल आधार थिए। विक्रम सम्वत 2006 सालमा धनमाया चेम्जोङसँग वैवाहिक जीवनमा बाँधिएपछि उहाँले परिवारप्रतिको जिम्मेवारी र समाजप्रतिको कर्तव्यलाई सँगै अगाडि बढाउनुभयो। जीवनको सङ्घर्षपूर्ण यात्रामा उहाँले कहिल्यै चुनौतीसँग हार मान्नु भएन। राष्ट्र सेवाको उच्च भावनाले प्रेरित भई विक्रम सम्वत 2011 सालमा ब्रिटिस आर्मीमा भर्ती हुनुभयो। दार्जिलिङको गुम पहाडबाट कलकत्तासम्मको पानी जहाजको कठिन यात्रा पार गर्दै मलेसिया पुग्नुभयो। आधारभूत सैनिक तालिम सम्पन्न गरेपछि उहाँ क्विन्स गोर्खा सिग्नल्स QGS रेजिमेन्टमा आबद्ध हुनुभयो। आफ्नो लगनशीलता, अनुशासन र कर्तव्यनिष्ठाका कारण उहाँले उक्त रेजिमेन्टमा 19 वर्षसम्म गौरवपूर्ण सेवा गर्नुभयो र अन्ततः स्टाफ सार्जेन्ट पद प्राप्त गर्न सफल हुनुभयो। विक्रम सम्वत 2028 सालमा सैनिक सेवाबाट अवकाश लिएपछि पनि उहाँ विश्राममा बस्नु भएन। विक्रम सम्वत 2029 देखि 2032 सालसम्म गल्लावालका रूपमा कार्य गर्दै थुप्रै नेपाली युवाहरूलाई ब्रिटिस सेनामा भर्ती हुन प्रेरित र सहयोग गर्नुभयो। उहाँको प्रयासले धेरै परिवारको भविष्य उज्यालो बन्न पुग्यो। त्यसपछि विक्रम सम्वत 2039 देखि 2049 सालसम्म पाँचथर वेलफेयर एसिस्टेन्ट अफिसरको रूपमा कार्यरत रहँदा उहाँले पूर्व सैनिक, तिनका परिवार तथा समुदायको कल्याणमा उल्लेखनीय योगदान पुर्याउनुभयो। सेवाको यो अध्यायले उहाँलाई समाजसेवाको अर्को उचाइमा पुर्यायो। विक्रम सम्वत 2047 सालमा बुद्धमाया जबेगुसँग दोस्रो विवाह गर्नुभएका उहाँ विशाल परिवारका अभिभावक बन्नुभयो। उहाँका दुई सुपुत्र नगेन्द्र राज नेम्बाङ र गजेन्द्र राज नेम्बाङ तथा 10 सुपुत्रीहरू मिना, रूपादेवी, लोकमाया, महेश्वरी, सीता, शुभ, कामना, जमुना, यमुना र नमुना हुनुहुन्छ। उहाँले आफ्नो जीवनकालमा 25 नाति नातिना र 13 पनाति पनातिनी सहित 3 पुस्ताको मायालु अभिभावक बन्ने समेत सौभाग्य प्राप्त गर्नुभयो। उहाँको विशाल परिवार आज उहाँको संस्कार, आदर्श र शिक्षाको जीवित प्रतिबिम्ब बनेर उभिएको छ। कुबेर सिंह नेम्बाङ केवल सैनिक वा परिवारका अभिभावक मात्र हुनुहुन्नथ्यो, उहाँ एक समर्पित समाजसेवी पनि हुनुहुन्थ्यो। आफ्नो जन्मभूमि इम्बुङमा लाखौं रुपियाँ बराबरको शैक्षिक सामग्री, खेलकुद सामग्री, खानेपानी, पाटी पौवा, मन्दिर तथा सामुदायिक विकासका महत्त्वपूर्ण कार्यहरूमा उदारतापूर्वक सहयोग गर्नुभयो। उहाँको सहयोगको दायरा केवल आफ्नै गाउँ वा जिल्ला मात्र नभई छिमेकी जिल्लाहरूमा समेत फैलिएको थियो। जहाँ आवश्यकता देख्नुभयो त्यहाँ सहयोगको हात बढाउन उहाँ कहिल्यै पछि हट्नु भएन। जीवनको लामो यात्रामा उहाँ हङकङ, मलेसिया हुँदै अन्तत बेलायतको आक्सफोर्डमा बसोबास गर्न थाल्नुभयो। परिवारको न्यानो साथमा सुखद जीवन बिताइरहनु भएको बेला अचानक स्वास्थ्यमा समस्या देखा पर्यो। उपचारकै क्रममा बेलायत स्थित विलियम हार्वे हस्पिटल आक्सफोर्डमा गत जुन 4, 2026 का दिन 92 वर्षको उमेरमा उहाँले यस नश्वर संसारबाट सदाका लागि बिदा लिनुभयो। उहाँको निधनले केवल नेम्बाङ परिवार मात्र होइन, समग्र नेपाली समाज, पूर्व गोर्खा समुदाय र हरेक व्यक्तिको मनमा गहिरो पीडा र शून्यता छोडेर जानुभयो। उहाँको मृदुभाषी स्वभाव, सरल जीवनशैली, उदार हृदय, मिलनसार व्यवहार र समाजप्रतिको अथाह प्रेम सदैव स्मरणीय रहनेछ। आज उहाँ हामीबीच शारीरिक रूपमा हुनुहुन्न, तर उहाँले रोपेका सद्भाव, सेवा, त्याग र मानवताको बिउहरू अनन्तकालसम्म फलिरहनेछन्, फैलिरहनेछन्। राष्ट्रका एक असल सैनिक, समाजका एक निष्ठावान सेवक, परिवारका अभिभावक र मानवताका एक महान उपासकको रूपमा स्वर्गीय स्टाफ सार्जेन्ट कुबेर सिंह नेम्बाङको नाम इतिहासका पानाहरूमा स्वर्ण अक्षरले अङ्कित रहनेछन्। स्वर्गीय स्टाफ सार्जेन्ट कुबेर सिंह नेम्बाङप्रति अगाध श्रद्धासुमन।
पेन्सिङ आएर हाम्रो गाउँघरमा उता ती स्कुल बनाइदिएँ, खानेपानी बनाइदिएँ, चर्पी खाना बनाइदिएँ। अनि हिजो अस्तिको दिनमा के अरे स्कुलले ब्याग पनि वितरण गरिदियौँ। अनि धेरै धेरै मैले यो गाउँलाई एकदम मद्दत दिँदैछु। आशा छ अब फेरि फेरि पनि कुनै के अरे ड्रेसिङ रुमहरू अनि कुनै बारबेर राम्रो छैन, बारबेर गर्ने फलामको जाल दिनु मेरो मन छ। अब तर व्यवहारै साँचे नभनी बाँचे, मेरो हृदय त्यो छ अहिले।